अब अस्ति चाहिँ के हो, गुरु रिम्पोछेको सहचरी 8 जना सहचरी शक्ति पनि भन्ने गरिन्छ है। 8 जना झोमो गे देखाउनु भयो है, त्यो त्यसको बारेमा बताएको थियो है। अब आज चाहिँ एमा हो चुक्सुम्बा जेबे ठिनले गे तेम्पानी, यो त अस्ति सकिसक्यो। चुप्सिबा बेपे तेर्खा गे तेम्पानी चौधौँ अध्यायमा चाहिँ के देखाएको छ भन्दाखेरि बेपे तेर्खा गे, बेपा भनेको लुकाएको, लुकाउनु भएको भनेको, तेर्खा भनेको तेर भनेको निधि अथवा धर्म, छु निधि धर्म। निधि धर्ममा चाहिँ यो हाम्रो ग्रन्थहरू मात्रै हुन्छ भन्ने पनि छैन रहेछ है। ग्रन्थ भनेको शास्त्र, यो जति पनि पेछाहरू हुन्छ नि त्यो मात्रै हुन्छ भनेर पनि छैन। निधिमा कुनै अब सामानहरू पनि हुन सकिन्छ, जस्तो कि फुर्बा भयो है, अनि दोर्जे ढिल्बु भयो, मूर्तिहरू नै भयो, के के भयो है, त्यस्तोहरू पनि गुरु रिम्पोछेले लुकाएर राख्नु भएको निधि छ नि, त्यसलाई चाहिँ के भन्छ बेपे तेर्खा। त्यो अब गुरु रिम्पोछेले धेरै प्रकारको विभिन्न किसिमको तेर्खाहरू अथवा तेर्छेहरू अथवा धर्मनीतिहरू चाहिँ उहाँले लुकाएर राख्नु भएको थियो। तर त्यसमध्येमा पनि अब मुख्य मुख्य जस्तो चाहिँ कतिवटा छन् त भन्दाखेरि आठवटा छन्, आठवटा निधि धर्महरू छन्, बुझ्नुभयो नि। अब त्यो के के हुन् त भन्दाखेरि धुसे घोङ्दै घोङ्दै के धुसे घोङ्दै घोङ्देर बे भनौँ, यसको अर्थ चाहिँ के हो त भन्दाखेरि गुरु पद्म सम्भवले भविष्यको प्राणीहरूको लागि सम्झेर सोच्नु भएर, धुसिक भनेको समय, समय अनुकूल, भविष्यमा अब धेरै प्राणीहरू चाहिँ के हुन्छ त भन्दाखेरि धेरै अब बदमास के है, धेरै अब क्लेश धेरै, लोभ धेरै, द्वेष धेरै, मोह धेरै हुन्छ। त्यति बेला चाहिँ यो प्राणीहरूले चाहिँ धेरै पाप कर्महरू गर्ने रहेछन्। त्यति बेला चाहिँ त्यो पाप कर्म गर्ने बेलामा चाहिँ यो धर्म अब कुन चाहिँ धर्म देखाउँदा राम्रो हुन्छ भनेर उहाँलाई थाहा छ के। त्यही समय हेरेर अथवा समयलाई चाहिँ सोच्नु भएर, घुम्ते भनेको विचार गर्नु भएर, समयलाई हेरेर अनि कुन चाहिँ पुरुष महापुरुषहरू अथवा कुन चाहिँ तेर्तन्पाहरू, तेर्तन्पा भनेको अब निधि प्रकाशक, निधि निकाल्नु हुने, यो समयमा यो निधि प्रकाशक को जन्म के अरे आउनु भएर पाल्नु भएर अनि यो धर्म के यो निधि धर्म यो ठाउँबाट निकाल्नु हुनेछ अनि त्यहाँदेखि प्रचार प्रसार गर्नुहुनेछ भनेर चाहिँ अनि गुरु पद्म सम्भवले अनि विचार गर्नु भएर है, सोच्नु भएर घुङतेर बे, घुङतेर भनेको उहाँको अब चित्त मानस पनि भन्दो रहेछ, अभिप्राय पनि भन्छ है। अब चित्त निधि अभिप्राय निधिहरू चाहिँ बे भनेको अर्थ चाहिँ के हो त भन्दाखेरि लुकाएर राख्नु भएको छ अरे गुरु पद्म सम्भवले है। अनि कहाँ लुकाएको छन्, कहाँ कहाँ लुकाउनु भएको छन् त भन्दाखेरि सा है, पृथ्वीमा, पृथ्वी भनेको माटो मुनि, ढुङ्गा चट्टानभित्र है, आकाशमा, पानीमा है। अनि त्यही भएर सातेर सातेर छुतेर नामतेर ढाकतेर भनेर तेरहरू छ। त्यहाँबाट निकाल्नु भएको तेरहरूलाई चाहिँ के भन्छ, निधि धर्म भनेर गरिन्छ है। बुझ्नुभयो नि। धुसिक धुसिक घुङ्दै, धुसिक घुङ्दै भनेको अब समयमा, यति समयमा भनेर उहाँले जस गुरु पद्म सम्भवले सोच्नु भएर चाहिँ अब जे होस् निधि धर्महरू लुकाएर राख्नु भएको, त्यसलाई नै के भनिन्छ, तेर्मा, कामा र तेर्मा भनेर। निङमा परम्परा अनुसार दुईवटा ग्युपा, दुईवटा परम्परा छन्। के के हुन् त भन्दाखेरि कामा परम्परा र तेर्मा परम्परा। कामा परम्परा भनेको चाहिँ छेकु कुन्दु झङ्बो नि धतै ढिन्चेन चवै लामे भर्दु भनेर भन्ने गरिन्छ। आदिनाथ बुद्ध समन्तभद्रदेखि अहिलेको हाम्रो आफ्नो मूल गुरुसम्म अटुट रूपमा मात्र नभइकन कुनै पनि दोष क्यों गल्ती बिना परम्परा आइरहेको धर्मलाई के भनिन्छ? कामा भनेको। बुझ्नुभयो नि? कामाको अर्थ चाहिँ त्यो बुझ्नुभयो नि? समन्तभद्र शाक्यमुनि बुद्ध भन्दा पनि अगाडिको कुरा भयो यो त है। शाक्यमुनि बुद्ध भगवान बुद्ध भन्दा पनि अगाडिको कुरा। समन्तभद्रदेखि अहिले आफ्नो चवे लामासम्म, आफ्नो मूल गुरुसम्ममा चाहिँ यस अटुट रूपमा कुनै पनि बिना गल्ती बिना दोष कुनै मिस्टेक नभइकन चाहिँ अहिलेसम्म अटुट रूपमा आइरहेको धर्मलाई चाहिँ के भनिन्छ? कामा। अनि तेर्मा भनेको चाहिँ के हो त भन्दाखेरि गुरु पद्म सम्भवले यही हो, त्यो चाहिँ घोंदेर घोंदे बे भनेको गुरु पद्म सम्भवले भविष्यको प्राणी, भविष्यको त्यो तेरतनपा, भविष्यको घुङतेर अथवा धर्मनिधि, भविष्यको समय अनि हेरेर चाहिँ हेर्नु भएर चाहिँ उहाँले निधि धर्म लुकाएर राख्नुभएको त्यो तेरतनपाले अथवा त्यो निधि प्रकाशकले तेर निकाल्नु भएर उहाँबाट उहाँको शिष्यलाई, उहाँको शिष्यबाट उहाँको शिष्यलाई, उहाँको शिष्यबाट उहाँको शिष्यलाई गरेर अहिलेसम्म आफ्नो चवै लामा झिन्झिन चवै लामा भर्दु आफ्नो अहिलेसम्म चवै लामा अथवा मूल गुरुसम्ममा अटुट रूपमा आइरहेको धर्मलाई के भनिन्छ? तेर्मा। बुझ्नुभयो नि? कामा र तेर्मा है। निङमा परम्परा अनुसार यो चाहिँ छेलुक्सी अथवा चार सम्प्रदायहरूमध्ये चाहिँ निङमा सम्प्रदायमा चाहिँ कामा तेर्मा भनेर दुई प्रकारको धर्महरू छन् है। बुझ्नुभयो नि? थोङदे ngeke साङतेर बे। अब एउटा एउटा हुन्छ आठवटा मध्ये त्यो थोङथे भनेको थोङवा है, देख्ने बित्तिकै अब निश्चित ज्ञान ngese के पा भन्छ। ngeke भनेको निश्चित ज्ञान, निश्चित ज्ञान भनेको थाहा छ नि त उहाँलाई। ngese भन्छ लामामा, ngese के पा भन्छ लामा भाषामा। निश्चित ज्ञान भनेको अर्थ चाहिँ के हो त भन्दाखेरि जुन चाहिँ कुरामा हामीले अब निश्चित भइसक्यो हो कि होइन कि भन्ने चाहिँ होइन क्या। जस्तै कि हामीले आफ्नो हाम्रो आँखाले अगाडिको चिज एउटा केही देख्यो भने चाहिँ, जस्तै कि आँखा राम्रो खालको र आँखा राम्रो भएका अनि उहाँको जस केही पनि दोष नभएको, आँखामा केही पनि दोष नभएको व्यक्तिले आफ्नो अगाडि केही देख्यो भने चाहिँ त्यो देखेको चाहिँ पक्का हो हो भन्न सकिन्छ नि है। निश्चित ज्ञान भनेको त्यही हो। जस्तै कि अनि अब भ्रममा पर्ने हुन्छ नि कुनै कुनै, अब डोरीलाई सर्प देख्ने त्यो त निश्चित ज्ञान होइन नि, ऊ त सर्पै छैन त्यही पनि सर्प देखिरहेको हुन्छ है। अनि ऊ यो शङ्ख, अब जस्तै जेन्डिस बिरामीहरूले त्यो ऊ यो शङ्ख पहेँलो देख्छ, तर त्यो शङ्ख पहेँलो होइन नि, त्यो चाहिँ के हो? निश्चित ज्ञान होइन। जे होस् यो त धर्म चाहिँ के हो? निश्चित ज्ञान। जुन चाहिँ चिज, जुन चाहिँ धर्म देखेर निश्चित ज्ञान उत्पन्न हुने, जुन चाहिँ धर्म सुनेर थोए भनेको सुनेर निश्चित ज्ञान उत्पन्न हुने निधि चाहिँ के हो त भन्दाखेरि साङतेर हो रे, गुहे निधि बे भनेको अनि गुहे निधि लुकाएर राख्नु भएको छन् रे गुरु पद्मसम्भवले। दाहिक शोक्सेर जाप्तेर बे, दाहिक भनेको अब सङ्केत के अब दा भनेको सङ्केत, हिक भनेको अक्षर, अक्षरको रूपमा सङ्केतको रूपमा लेखेर राखेको क्या, त्यस्तो खालको। अनि जाप्तेर भनेको गम्भीर निधि पनि गुरु पद्मसम्भवले लुकाएर राख्नु भएको छ। दियो ङचर मेजुङ याङतेर बे, ङचर मेजुङ भनेको अद्भुत, एकदम अद्भुत, आश्चर्यचकित बनाउने, एकदमै आश्चर्य है, अद्भुत खालको। याङतेर भनेको पुनः निधि पनि अनि गुरु पद्मसम्भवले लुकाएर राख्नु भएको छ। उर्बोङ क्योप्छेर नोर्तेर बे भने नि अघि गुरु पद्मसम्भवले प्राणीहरूलाई सम्झिनु भएर, प्राणीहरूलाई सोच्नु भएर निधि चाहिँ लुकाएर राख्नु भएको। त्यसरी नै भविष्यको दरिद्र गरिब दिन दुखीहरूको लागि भनेको उल्फोङ क्योप्छे अथवा गरिबी हटाउनुको लागि, गरिब हुनबाट चाहिँ बचाउनुको लागि भनेको उल्फोङ, उल भनेको गरिब, फोङ भनेको दरिद्र। कुनै कुनै बेला अनिकाल लाग्छ नि, त्यो अनिकाललाई पनि बचाउनुको लागि चाहिँ अनि गुरु पद्मसम्भवले के तेरमा लुकाएर राख्नु भएको थियो त भन्दाखेरि नोरतेर भनेको धन निधि, जस्तै कि जम्बलको पाठ पूजा विधिहरू भयो है, त्यसै अनि नोर्गुनमा वसुन्धराको, त्यसै गरी अनि के अरे पाल्छेन्मो भनेको महालक्ष्मीहरू देवीहरूको उहाँहरूको चाहिँ के हो धन निधिहरू चाहिँ पनि लुकाएर राख्नु भएको थियो अरे। अर्थात् ताकि भविष्यमा यो धर्मनिधि धर्म अभ्यास गरेर चाहिँ कोही पनि प्राणीहरू गरिब नहोस् है, दरिद्र नहोस्, दिन दुखी नहोस् भनेर चाहिँ गुरु पद्मसम्भवले नोर्तेर लुकाएर राख्नु भएको, बुझ्नुभयो नि। नाचोक ड्रोदुल तेर्ठेन बे, नाचोक ड्रोदुल भनेको अब विभिन्न प्रकारको विभिन्न किसिमबाट चाहिँ प्राणीहरू उद्धार गर्नको निम्ति, ड्रोदुल भनेको अब प्राणीहरू दमन गर्नको निम्ति भनेको विभिन्न प्रकारले प्राणीहरू दमन गर्नको निम्ति अथवा प्राणीहरूलाई चाहिँ नियन्त्रणमा राख्नको लागि चाहिँ तेर्ठेन बे, तेर्ठेन भनेको सानो है, सानो सानो निधि धर्महरू लुकाएर राख्नु भएको छन् रे गुरु पद्मसम्भवले है। नाचोक ड्रोदुल तेर्ठेन बे छुल्ची मागे तर्नी बे, छुल्ची अब छुल्ची भनेको यहाँ छुल्ची छुल्नी छुल्ची छुल भनेको नीति भनेको झिक्तेबे छुल छेकी छुल धर्म नीति, सरी नीति होइन यहाँ नीति, धर्म नीति अनि लोकनीति दुई प्रकारको छुल्नी भन्ने हुन्छ। लोकनीति भनेको संसारको सांसारिक कामहरू अनि धर्मनीति भनेको धर्मको भइहाल्यो है। त्यो दुईवटा छुल्चिक मागे, त्यो दुईवटा चाहिँ अनि एउटै होइन, मागे पे छेद्दो अनि के दुईवटाको लागि दुई प्रकारकै छुल्नी, दुई नीतिको लागि दुई प्रकारको नीतिहरू लुकाएर राख्नुभयो अरे। तेरो नि बे भनेको दुई प्रकारको निधि लुकाएर राख्नुभयो अरे। बुझ्नुभयो नि? छुल्नी भनेको के हो? झिक्तेम्बे छुल दान छुकी छुल, धर्मनीति र लोकनीति। लोकनीति भनेको हामी अब सांसारिक भने नि मैले है, लौकिक जति पनि कार्यहरू छन् त्यो सबै के हो त भन्दाखेरि लोकनीति। जस्तै कि हामी घरमा घरको के भन्छ घरबार चलाउनेहरू हुन्छ, देश चलाउने हुन्छ, समाज चलाउने हुन्छ, राजनीतिकहरू भयो, व्यापारहरू भयो, अब जस्तै एउटा देशबाट अरू के एउटा देशले अरू देशसँग सम्झौता गर्ने भयो, यिनीहरू सबै के हो त भन्दाखेरि लोकनीति भयो है। व्यापार बिजनेस पनि चाहियो, यो जस्तै कि आफ्नो एउटा मुलुक आफ्नो एउटा देश धान्नको लागि है, त्यो सबै चाहिँ के हो लोकनीति। अब त्योभन्दा बाहेक अर्को चाहिँ के हो त भन्दाखेरि धर्मनीति। बुझिराख्नुहोस् है। अन्त रिन्चेन क्योङचिर थुक्तेर बे, रिन्चेन क्योङचिर भनेको अब रत्नहरू भनेको, रिन्चेन भनेको रत्न, क्योङचिर भनेको संरक्षण गर्नको लागि अथवा धन सम्पत्तिहरू रत्नहरू संरक्षण गर्नको लागि चाहिँ थुक्तेर अथवा चित्तनिधि चाहिँ लुकाइराख्नु भएको थियो अरे है। अनि आठवटा गयो। बेपे तेर्खा गे गे लेउ ते चुप्सी हो। बेपे तेर्खा भनेको अब गुरु पद्मसम्भवले लुकाएर राख्नु भएको आठवटा धर्महरू उल्लेख गरेको अध्याय आठौँ के अरे 14औं अध्याय चाहिँ समाप्त भयो अरे। चुप्सिपा हो, बुझ्नुभयो नि। एमा हो चोङापा 15औं न्याम्सो लम्बे छेगे तेम्बानी, न्याम्सो लाङवा भनेको अभ्यास गर्ने भनेको थाहा पाउनुभयो नि, प्र्याक्टिस इङ्ग्लिसमा भने प्र्याक्टिस गर्ने आठवटा धर्म उहाँले देखाउनु भएको थियो अरे, बुझ्नुभयो नि। तेम्बा भनेको देखाउनु अथवा निर्देशन गर्नु, चाहिँ तेम्बा भनेर भन्ने गरिन्छ। चोङ्गापा न्याम्सो लाम्बे छेगे न्याम्सो लाम्बे अभ्यास गर्ने आठवटा धर्महरू निर्देशन गर्नुभएको थियो। त्यो चाहिँ के के हुन् त भन्दाखेरि दिपा सिद्धाङ सुर्बासी चारवटा सङ्ग्रहहरू र चारवटा, अनि अब पूर्व भने सुर्बा भनेको पूर्व भन्ने गरिन्छ। एक्स इङ्ग्लिसमा हो भने चाहिँ फर्मर, इङ्ग्लिसमा हो भने चाहिँ पूर्व, पूर्व भनेको यो चार दिशाको पूर्व चाहिँ होइन कि पहिलेको है। सुर्बासी अब धम्बो दिपा सिपो नि, अब पहिले चार सङ्ग्रहहरू चाहिँ के के हुन् त भन्दाखेरि लामा काव्य द्वीपाधाङ गुरु काव्य। अब काव्य भनेको हिजो अस्ति पनि गयो नि तेङ्गा छेत्वे ढाङ्गा अनि यान्दा भनेर जस ज्याम्पाल भनेर सिन्जे भनेर त्यो जस आठवटा काव्यहरू छन् है। त्यो आठवटा काव्यहरू चाहिँ एक हो रे। लामा काव्य द्वीपा एक, त्यो लामा काव्य द्वीपा हामी पूजा गर्दाखेरि नाम आउँछ काव्य कि लाछोक भनेको यो परम्पराको चाहिँ है आठवटा हेरुकहरू, आठवटा देवताहरूको, देवता मात्र होइन, अब त्यसमा देवी देवताहरूको खोर है परिवारहरू सबै हुन्छ त्यसमा चाहिँ खोरदान चेपा सबै सहपरिवार हुन्छ। काव्य दिपा भनेको चाहिँ अब यो चाहिँ निङमाले चाहिँ एकदमै अभ्यास गर्छन् है। गुरु काव्य दिपा धाङ नामडोलिङ गोम्बामा भने चाहिँ काव्यको गोम्बै छुट्टै छ, नामै काव्य लाखाङ भनेर भनेको छुट्टा छुट्टै क्या हो, काव्य लाखाङ छुट्टै छ। काव्य लाखाङ भनेको मतलब काव्य गोन्पा छुट्टै क्या हो। त्यो भित्र चाहिँ आठवटा अब मूल आठवटा देवताहरू छन् कि आठवटा हेरुकाहरू है। लामा काव्य द्वीपाथाङ, हिदाम काव्य द्वीपाथाङ। अब काव्यमा पनि लामा हिदाम खान्ड्रो, हिदाम इष्टदेवको काव्य आठवटा हेरुकाहरू द्वीपाथाङ, खान्ड्रो काव्य द्वीपाथाङ आठवटा आठजना अनि डाकिनीहरूको काव्य, छेक्यौँ काव्य द्वीपाथाङ। अब त्यति मात्र नभइकन काव्यको फेरि अनि के धर्मरक्षकहरू, छे भनेको धर्म, क्यौँ भनेको रक्षक, धर्मरक्षक अथवा धर्मपालहरू, आठजना धर्मपालहरू काव्यको धर्मपालहरू गरेर कतिवटा छन्। लामा हिदाम खान्डो, लामे काव्य, लामा काव्य, हिदाम काव्य, खान्डो काव्य, काव्य अनि छेक्यौँ काव्य गरेर दिपा सी भयो। दिपा भनेको जम्मा गरेको, भनेको जम्मा गरेको भने यहाँ के जम्मा गरेको छ भन्दा आठवटा एकै ठाउँमा जम्मा गरेको छ नि काव्यभित्र। गे भनेको आठ है। धेरै नै सुर्बा शिवो नि। अब सुर्बा शिवो चाहिँ के के हुन् त भन्दाखेरि जोक्बा छेम्बो निमा यो जोक्बा छेम्बो हो रे। जोक्बा छेम्बो भनेको महासन्धि, महासन्धिमा त निमा यो भनेको सूर्य छन्। अब सूर्य छन् भनेको मतलब तपाईँले बुझ्नुभएको छ, जोक्बा छेम्बो बस्नु हुनेलाई थाहा छ। जोक्बा छेम्बोमा अभ्यास गर्दाखेरि सूर्यको धेरै भूमिका छ, सूर्यको किरणको धेरै भूमिका छ है। सूर्यको लाइटको कस्तो होला भनेर तपाईँलाई कतिलाई ऊ लाग्छ होला। बस्नुहोस्, मन्डो तिनचोटि बस्न सघाउनुहोस् पहिले, अनि त्यहाँदेखि जोक्छेनमा बस्नुहोस् है। जोक्बा छेम्बो निमा हे त्यो अभ्यास गरिन्छ निमासँग, के अरे सूर्यको प्रकाशमा। सङ्गाक चुन्जु लामरिम हे, सङ्गाक भनेको गुह्य मन्त्र, चुजुक भनेको अब गुह्य मन्त्रको चर्या, गुह्य मन्त्रको चर्याहरू एकदम अब धेरै छ। स्या छ्याङ ला सोप्पा चुएपा पाङलाङ मेपर चुएपा त्यस्तो खालको छ। यो चाहिँ भित्री तन्त्र अथवा अनुत्तर तन्त्रभित्र पर्छ है। चान्चोक एर्मे फोहोर, शुद्ध र फोहोर भनेको नभएको होइन, त्यस्तो खालको स्या स्या ङा दुचिङा भन्ने आउँछ नि, पञ्च मांस पञ्च अमृतहरू आउँछ। जससँग चेन्जुक लामरिम हे भनेको अब मार्गको क्रम त्यस्तो खालको अभ्यास गर्ने छन्। गुरु ढाक्वे रिङाक हे, गुरु ढाक्पो, अब गुरु ढाक्पो, ढाक्पो भनेको रुद्र, गुरु क्रोधी पनि हो, रुद्र पनि हो। रिङाक हे भनेको विद्या मन्त्र छन् रे। अनि फाङमा ठेमा नामो ये, अब फाङमा आर्य अनि क्रोधी काली पनि छन् रे। हामी क्रोधी काली ठेमा अभ्यास गर्छौँ नि है, यो पनि छन् रे। फाङमा भनेको आर्य, ठेमा नाममा भनेको क्रोधिकाली छन् रे। न्यामलेन सबछे गे के लेहु ते चोङा पा हो है। न्यामलेन सबछे, न्यामलेन भनेको अभ्यास गर्ने, अनि अभ्यास गर्ने गम्भीर 8वटा धर्महरू छन् रे। त्यो देखाउनु 8वटा गम्भीर अभ्यास गर्ने गम्भीर धर्म देखाएको अध्याय अथवा परिच्छेद 15औं परिच्छेद सकियो। एमा हो चुटुकबा छेदाक लिम्बा गेनाम तेम्बानी। अब सोह्रौं छेदाक भनेको धर्मपति अथवा धर्मको अधिपतिहरू, बुझ्नुभयो नि। धर्ममा ngawang gyurba, छेला ngawang gyurba भनेको अब धर्ममा चाहिँ अधिपति प्राप्त गर्नुभएको भएकाहरू कतिजना छन् त भन्दाखेरि 8जना हुनुहुन्छन् रे, बुझ्नुभयो नि। चुटुकबा छेदा लिम्बा गे नम तेम्बानी, लिम्बा गे भनौँ न, अब लिम्बा चुकचिक लिम्बा गे भनेर आउँछ के लिम्बा है। यो चाहिँ उहाँहरू चाहिँ अब पुरुषहरू मतलब मान्छेहरू है, घाँसजाकहरू है। गे तेम्बानी 8जना दर्शाएको चाहिँ के के हुन् त भन्दाखेरि सेम्बा छेम्बो गेकी टुल्पा ते, उहाँ 8जनाहरू चाहिँ को को हुन् त भन्दाखेरि सेम्बा छेम्बो गे भनेको 8जना बोधिसत्वहरूको अवतारहरू हुनुहुन्छन् रे, बुझ्नुभयो नि। सेम्बा छेम्बो गे जाम्बल सोनु पाल्देन दोर्जे जिन चेरे जिवाङ कोम्बो छेम्बे बा साई निङबो ढिपा नम्बर से नम्गे निङबो फक्चो कुन्दु जा उत्पल दोर्जे के अरे साई निङबो ढिपा नम्बर से फक साई निङबो ढिपा नम्बर सेल, बुझ्नुभयो नि। 8जना ठ्याक्क हुन्छ। जाम्बल सोनु पाल्देन दोर्जे जिन चेरे जिवाङ गोम्बो छेम्बे पाल साई निङबो ढिपा नम्बर सेल नम्गे निङबो फक्चो कुन्तु जाङ, ठ्याक्क एउटा लाइनमा दुई दुईवटा के अरे सेम्बाहरू अथवा बोधिसत्वहरूको नाम देखाउँछ है यसले, बुझ्नुभयो नि।
एकछिनपछि 15 मिनट दाइ। म यहाँ क्लासमा छु एकछिनपछि।
8जना, उहाँ 8जनाको अवतारहरू भनेको यहाँ, बुझ्नुभयो नि। 8जनाको अवतारहरू सेम्बा छेम्बो गेके ठुल्पाते। अब को को हुन् त भन्दाखेरि इना ओर्गेन लिम्बा हे बिचमा चाहिँ ओर्गेन लिम्बा भन्ने व्यक्ति हुनुहुन्छन् रे, अथवा महापुरुष हुनुहुन्छ। उहाँहरू सबै यसो हेर्दा तेरतोन्बा जस्तो लाग्यो। तेरतोन्बा भनेको तेरबाट के अरे गुरु रिम्पोछेले लुकाएर राख्नुभएको धर्मनिधि प्रकाशकहरू निकाल्नु हुनेहरू उहाँहरूले निकाल्नुभयो। त्यो निकालेर चाहिँ अनि के हो अनि प्रचार प्रसार गर्नेहरू है। उनीहरू बिचमा ओर्गेन लिम्बा छन् रे। अब लिम्बा भनेको द्वीप भनेको अब ओडियान द्वीप हुनुहुन्छन् रे। शरणा दोर्जे लिम्बा हे पूर्वमा चाहिँ अनि दोर्जे लिम्बा अथवा वज्रद्वीप हुनुहुन्छन् रे। लोना रिन्चेन लिम्बा यो दक्षिणमा चाहिँ अनि रत्न लिम्बा छन् रे। रत्न लिम्बा अथवा रत्नद्वीप, रत्नद्वीप भनेको हामी तपाईँले यो नाम्चे फुर्दोक क्या नाम्चे फुर्बा भनेर भने गरिन्छ। यो चाहिँ के हो, कसले निकाल्नु भएको नीति धर्म भन्दाखेरि रत्न लिम्बाले। हामी यो छेचोक भनेर पढ्ने गर्छौँ, त्यो पनि उहाँकै नीति धर्म हो रत्न लिम्बाको अथवा रिन्चेन लिम्बाको है। नुम्ना पेमा लिम्बा यो पेमा लिम्बा पश्चिममा चाहिँ पद्मद्वीप भन्ने हुनुहुन्छन् र यो पद्मद्वीपको पनि धेरै निधि धर्महरू छन्। यो चाहिँ भुटानतिर धेरै अभ्यास गर्छन् भनेर भन्ने गर्दो रहेछ है। पेमा लिम्बा यो झ्याङ्ना कर्म लिम्बा ये उत्तर दिशामा चाहिँ कर्म लिम्बा, कर्म लिम्बा भने चाहिँ हाम्रो यो नाम्चेबाट एउटा नामै कार्लिङ सिठो भनेर भन्ने गरिन्छ। कार्लिङ सिठो भयो, तपाईँहरू भार्दोहरू भयो, भार्दोहरू सुन्नुभएको छ नि, भार्दोहरू जति पनि यो भार्दो छ, सिठो छ, यो कार्लिङ सिठो भन्छ। जो भार्दो भाछा राङडोलहरू चाहिँ उहाँ कर्म लिम्बाले अनि निधिबाट निकाल्नु भएको। अब निधिमा लुकाएर राख्ने कसले लुकाएर राख्नु भएको थियो? गुरु पद्मसम्भवले। पछि कर्म लिम्बाले अनि त्यहाँ निकाल्नु भएर उहाँले प्रचार प्रसार गर्नुभएको थियो कर्म लिम्बा, बुझ्नुभयो नि। अनि हामीले भार्दो भार्दो भनेर धेरै सुन्यौँ नि। भार्दोको तेर्तुनबा को हुन् त भन्दाखेरि कर्म लिम्बा हो है, बुझ्नुभयो नि। झङ्ना कर्म लिम्बा यो समदेन लिङ्दा निदा लिङ त्यहाँदेखि समतेनलिङ ध्यान द्वीप, फेरि निन्दालिङ भनेको सूर्य चन्द्र द्वीप है। अनि शिवलिङ दाङ, शिवलिङ भनेको पनि फेरि एकजना उहाँ पनि व्यक्तिको नामै हुनु, के व्यक्तिको नामै हो है यो पनि। तेर्दालिङ, तेर्दालिङ भनेको निधिपति द्वीप भनेको है। तेर्तन छेम्बो लिम्बा गे जुङसिङ, तेर्तन भनेको उहाँ तेर भनेको निधि, तन भनेको देखाउनु भएको, उहाँले देखाउनु भयो नि, त्यही भएर उहाँको नाम के हो तेर्तन, के तेर्तन पा छेम्बो। लिम्बा गे है, 8 जना लिम्बाहरू चाहिँ हुनुहुन्छन् जुङसिङ। अझै गाई टुबा हिम्बार ङे भनेको उहाँ आठजना पनि गुरु पद्मसम्भव मेरै अवतार हुन् रे, बुझ्नुभयो नि। ओगेन गाई, ओर्गेन भनेको गुरु पद्मसम्भव, गाई भनेको मेरो, टुल्पा भनेको अवतार, हिम्बा भनेको हो, अनि ङे भनेको निश्चित रूपमा हो भनेको, होइन हो कि होइन कि भनेको, हो कि होइन कि भनेर चाहिँ शङ्का उपशङ्का नगर्नु अथवा निश्चित रूपमै हो, उहाँ आठजना चाहिँ मेरै अवतारीहरू हुनुहुन्छन् भनेको है। छेता लिम्बा गे गे लेहु ते चुटुक्पा हो। छेता लिम्बा भनेको धर्म अधिपतिहरू हो नि त, उहाँहरूले यो निङ्मा परम्परा अनुसार उहाँहरू आठजनाले चाहिँ धर्म निधिहरू चाहिँ प्रकाशन गर्नुभयो नि, त्यही भएर चाहिँ धर्मको अधिपतिहरू हुनुहुन्छन्। गे कि के अरे छेतक लिम्बा गे कि लेहु ते चुटुक्पा हो सोरौँ गयो। एमा हो ज्यापो छेम्बो लेपर न्युन है, हे के अरे राजा अथवा हे महाराजन, लेकपरा न्युन भनेको राम्रोसँग सुन। अब यहाँ राजा भनेको को हो? राजा भनेको को हो यहाँ? राम्रोसँग सुन भनेर गुरु पद्मसम्भवले अथवा गुरु रिम्पोछेले भन्नुभयो। कसलाई भन्नुभएको? कसलाई भन्नुभएको? कसलाई? कसलाई? मुठी चेम्बोलाई, मुठी चेम्बोलाई भन्नुभयो। हे मुठी चेम्बो अथवा महाराजन राम्रोसँग सुन। दर्टा पेमा जुङ्ने ङे, म जस्तो भनेको दाग भनेको म, ड्रा भनेको जस्तो, पेमा जुङ्ने भनेको पद्मसम्भव, ङे भनेको मैले, म जस्तो पद्मसम्भवले थुमो ngomबर सेपा ङा भनेको अब साधारण, थुमो भनेको साधारण, साधारण भनेको मतलब थाहा छ तपाईँहरूलाई? साधारण भनेको मतलब चाहिँ के हो त भन्दाखेरि सबैको साझा भनेको क्या। थुनमोङ भनेको सबैको साझा, साधारण भनेको तपाईँले पनि बुझ्न सक्ने, मैले पनि बुझ्न सक्ने होइन, अनि तपाईँलाई पनि भन्नु मिल्ने, मलाई पनि भन्न मिल्ने भनेको थुनमोङ भनेको साधारण क्या, सार्वजनिक है। थुनमोङ ngomबर सेपाङ्गा, थुनमोङ ngomबर सेपाङ्गा भनेको अस्ति भने नि पाँचवटा अभिज्ञाहरू, पाँचवटा अभिज्ञाहरू। थुनमोङ भनेको अब यहाँ साधारण पाँचवटा अभिज्ञाहरू। थुनमोङ भनेको अब यहाँ बौद्ध धर्म बाहेक अर्को अब सिद्धा नाम लिनु पर्यो भने हिन्दू धर्ममा पनि पाँचवटा अभिषेक, सरी अभिषेक, पाँचवटा अभिज्ञानहरू भनेको है। यो बुद्धिस्टमा पनि मिल्ने, उहाँहरूको धर्ममा पनि मिल्ने खालको पाँचवटा अभिज्ञानहरू भनेको यहाँ थुमोङ ngomबर सेपाङ्गा भनेको। अनि माहोङ ngomबर सेपाङ्गा भनेको भविष्यको पाँचवटा अभिज्ञाहरू रे। धेबे ngomबर सेपाङ्गा भनेको भूतकालको पाँचवटा अभिज्ञहरू रे। धाते ngomबर सेपाङ्गा भनेको वर्तमानको पाँचवटा अभिज्ञहरू रे। पाँच के अरे अभिज्ञाहरू के के हुन्? अस्ति लेखेको थियो, मेटिदियो है। दिव्य चक्षु, दिव्य स्रोत, दिव्य स्रोत, अनि पूर्वानुस्मृति, अनि परचित्त ज्ञान, अनि ऋद्धि, पाँचवटा थियो। अनि त्यसमा छवटा गर्नु पर्यो भने झपा सेबे ngोसे है, के शास्त्र क्षय अभिज्ञा है, पाँचवटा के छ त्यो के अरे झपा सेबे ngोसे त्यसमा थप्यो भने छवटा हुन्छ है। छेमे ngomबर सेपाङ्गा, छेमा भनेको प्रमाण वार्तिका भन्छ, त्यो पाँच के प्रमाण वार्तिकाको अनि पाँचवटा अभिज्ञ। ngोसे ngapo ngaइसे, त्यो पाँचवटा ngोसेहरू अथवा पाँचवटा अभिज्ञहरू चाहिँ पाँचवटा अभिज्ञाहरूको ज्ञान ममा छन् रे। म भनेको गुरु पद्मसम्भव मसँग छन् रे, अथवा मलाई थाहा छ भन्नु खोज्नु भएको मतलब गुरु रिम्पोछेलाई चाहिँ सबैको ज्ञान छ, शक्ति छन् भनेको है। मैसे ङापु ङाइसे, ङा यी भनेको मैले, से भनेको थाहा छ भनेको है। के अरे दिव्य चक्षु, दिव्य चक्षु लाई मिक, लाई मिक दिव्य चक्षु भनेको के हो अरे? त्यो जब यो दिव्य चक्षु भनेको ज्ञान प्राप्त गरिन्छ तब उसले के हो, यो संसारको जहाँको ठाउँको भए पनि उसले देख्ने क्या, आँखाले छर्लङ्ग देख्ने क्या। हाम्रो यहाँ अगाडि जस्तै मैले तपाईँलाई अहिले छर्लङ्ग देखिरहेको छु नि, यो दिव्य चक्षुको ज्ञान प्राप्त गरिसकेपछि चाहिँ नरकलोकको कुरा पनि देख्ने, स्वर्गलोकको यहीँ बसी बसी क्या स्वर्गलोकको कुरा पनि देखिरहने, नरकलोकको कुरा पनि देखिरहने है। अनि अमेरिकामा पनि के के भइरहेको देख्ने, अस्ट्रेलियामा पनि के के भइरहेको देख्ने, अनि यो समुद्रमा पनि के के भइरहेको देख्ने, सबै देख्ने क्या दिव्य चक्षु प्राप्त गरिसकेपछि। त्यसरी नै अनि दिव्य स्रोत, दिव्य स्रोत भनेको चाहिँ लाई नावा भन्छ है, सुन्न सक्ने क्या। अहिले त तपाईँ हामी कतिसम्म मात्र सुन्न सक्छौँ नि यो दूरी है, जस्तो कि तपाईँले त्यहाँ बोल्नुभयो भने मैले यहाँ सुन्न सक्छु, अलिकति पर गयो भने हामीले सुन्दैनौँ नि होइन। तर यो लाई नावा अथवा दिव्य स्रोत प्राप्त गरिसकेपछि चाहिँ यो संसारको जहाँको आवाज भयो भने सुन्न सक्ने कि, बुझ्नुभयो नि, टाढाको मतलबै छैन। अनि पूर्वानुस्मृति भनेको हामी पहिलेको जुनीमा के थियौँ, उनी जेसो ठेम्बा लामो भाषामा उनी जेसो ठेम्बा भनेको पहिले हामी कहाँ थियौँ, नरकलोकमा थियौँ कि स्वर्गलोकमा थियौँ कि प्रेत भएर जन्मेको थियो कि भनेर जस पहिलेको जुनीको बारेमा थाहा पाउनेलाई नि के भन्छ, पूर्वानुस्मृति। स्मृति भनेको सम्झिने, थाहा पाउने भन्ने है। अनि सेन्सेम भनेको अर्काको चित्तमा के रहेछ, परचित्त ज्ञान भनेको मतलब नै के हो, अरूको मनमा के रहेछ भनेर थाहा पाउने, उसले के सोचिरहेको छ थाहा पाउने के, उसले चाहिँ यो सोचिरहेको छ है भनेर थाहा पाउने, त्यसलाई चाहिँ के भन्छ सेन्सेम सिपिङ वंशी अथवा परचित्त ज्ञान। जुठुल, जुठुल भनेको ऋद्धि, ऋद्धि शक्ति है। ऋद्धि शक्ति भनेको अब धेरै छन् शक्तिहरू भयो जस है। ऋद्धि शक्तिमा चाहिँ के हो, मृत्यु भएको मान्छे पनि जिउँदो पारिदिन सक्ने, अनि पाइला पनि यहाँ पाइला एक पाइला यहाँ टेक्यो भने अर्को पाइला अमेरिकामा टेक्न सक्ने, अर्को पाइला स्वर्गलोकमा टेक्न सक्ने, काङ्ग्योक ढुपा भन्छ त्यसलाई लामो भाषामा। त्यस्तो खालको शक्तिहरू प्राप्त गरेको। जस्तै कि म्युथुङ बामन 10 अवतारभित्रको एउटा बामन, के बामन भन्ने थाहा छ तपाईँलाई? बामनको अर्थ थाहा छ? छोटो मान्छे भनेको बामनको अर्थ। त्यो छोटो मान्छेले बलि राजासँग तीन पाइला माग्छ नि त नि। तीन पाइला माग्दाखेरि ल हुन्छ भनेर त्यो बलि राजाले स्वीकार गर्छ। अनि स्वीकारिसकेपछि उसको पाइला त यत्रो ठुलो छ भनेर त्यो राजा चाहिँ के हो कि बलि राजा भनेको राक्षस हो नि त। राक्षसलाई के थाहा, उसलाई के त्यसले सबै यो ब्राह्मणले नै टेक्छ भनेर। त्यहाँदेखि त फर्स्ट पाइला चाहिँ धरतीमा राख्यो, अर्को पाइला चाहिँ कहाँ स्वर्गमा कि कता राख्यो। ल अब अरू तेस्रो पाइला कहाँ टेक्ने त, टेक्ने ठाउँै नभएपछि ल अब त्यो बलि राजाले चाहिँ वचन फुस्किहाल्यो, ल तेस्रो के तिनवटा पाइला लानु भनेर त्यहाँदेखि ल त्यसो भए त वचन फुस्किएपछि ल त्यसो भए त मेरो टाउकोमा राख्नु, अब अर्को तेस्रो पाइला चाहिँ मेरो टाउकोमा राख्नु भनेर अनि बामनले बलि राजाको टाउकोमा टेकेर मारिदिन्छ नि। त्यसरी छलकपट क्या है, त्यसरी छलकपट गरेर यो राक्षसको वध गर्ने, मार्ने है। कहाँ पुग्यो कुरा? जुठुलमा त्यस्तो त्यस्तो खालको जुठुलहरू, ऋद्धि शक्तिहरू, 8वटा ऋद्धि शक्तिहरू हुन्छन् है। त्यो 5वटा गयो, गयो है। यो जस वंशे ngapo ngaइसे भनेको यो 5वटा शक्तिहरू चाहिँ म शक्ति होइन, पञ्च अभिज्ञाहरू चाहिँ मलाई थाहा छ अथवा त्यसको ज्ञान चाहिँ ममा छन् भनेको। ङाइसी ङन्से नवा थाए होपामे, ङन्से भनेको परापूर्वकाल, नवा थाए र होपामे एउटा त हो नि, नवा थाए होपामे अथवा अमिताभ बुद्ध भनेको। रिवो तलार गोम्बो, रिवो तलार गोम्बो चेरेजिक होला, चेरेजिक। पोताला दरबार होइन है, पोताला पर्वत हो, तर त्यहाँ पोताला दरबार बनाएर दरबारको नाम पनि पोताला राखेको, तर पोताला भनेको चाहिँ दरबार होइन, पोताला के हो? पर्वत हो। पोताला पर्वत चाहिँ पर्वत कसको पर्वत हो? जस्तै कि कैलाश पर्वतमा को बस्छन्, त्यसरी नै पोताला पर्वतमा को बस्छन्? चेरेजिक। मञ्जुश्री बस्नुहुने पर्वतको नाम के हो? रिवचेङ्गा। के हो? रिवचेङ्गा। यसलाई नेपाली शब्दमा पञ्चशीर्ष पर्वत। पञ्चशीर्ष पर्वत यो चाहिँ कहाँ छन् त भन्दाखेरि चाइनामा छन्। बुझ्नुभयो नि? रिवचेङ्गा भनेको चाहिँ। त्यसरी नै रिवतालामा अथवा पोताला पर्वतमा को हुनुहुन्छ त भन्दाखेरि गोम्बो चेरेजिक है, अवलोकितेश्वर हुनुहुन्छ रे। दान कोष पेमा जुङ्ने ङा, दान कोषमा चाहिँ धनकोष, धनकोष भनेर धनकोष छोलिङदो भनेर धनकोष भयो भने के दान कोष, दान कोषको चाहिँ अर्थ बुझाउन सजिलो छ। धनकोष, धनकोष भन्ने भनिन्छ, धनकोष होइन कि दानकोष चाहिँ, दानकोष चाहिँ किन दानकोष भन्ने त भन्दाखेरि इन्द्रबोधि त्यो ओड्याङ्गी युल अथवा ओड्यान चाहिँ दानकोष पनि भन्न मिल्छ, ओड्यान पनि हो, दानकोष पनि। दानकोष चाहिँ किन भन्दाखेरि इन्द्रबोधिले जति दान दिए पनि नसक्ने रे क्या त्यहाँ, धन सम्पत्ति लुगा फाटा खाने कुरा जति दान दिए पनि नसक्ने क्या, सक्दैन। कोष भनेको के हो? भण्डार, दान भण्डार भन्ने पनि भयो। दान दिँदा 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 सक्नै छैन रे, त्यही भएर नाम त्यो ओर्गेनको युलको नाम के राखियो? दानकोष भनेर नाम राखियो है। ओर्गेनको युल, ओर्गेन युल भन्ने थाहा छ नि, गुरु पद्मसम्भव जन्मिनु भएको देश अहिले कहाँ छ कुनै अब पत्तै छैन, अत्तो पत्तै छैन। कुनैले भन्छ तालिबान र अफगानिस्तानको बिचमा भन्छ, कुनैले भन्छ अफगानिस्तान र पाकिस्तानको बिचमा भन्छ है। अब त्यो जस ओर्गेन युल्गे नुप्च्याङ छाममा पर्छन् है त्यो। दानकोषमा चाहिँ को हुनुहुन्छ? पेमा जुग्ने ङा हिन छुन्चुल चाम्ला कुसुम नाङ्ग्युर क्याङ। छुन्चुल चाम्ला अब जे होस् अब छेकु लोङ्गु टुल्कु भयो यहाँ, छेकु अमिताभ बुद्ध, लोङ्गु चेरेजिक अनि टुल्कु पेमा जुग्ने गुरु रिम्पोछे। उहाँ हामी तिनजना चाहिँ देखा पर्नेमा अलग अलग भए तापनि हामी के हो स्वरूपमा चाहिँ एउटै हुन् रे। छुन्चुल चाम्ला कुसुम नाङ्ग्युर क्याङ, कुसुम तिनवटाको कायमा देखा परे तापनि नाङ्ग्युर क्याङ भनेको देखे तापनि है। धेनला एर्मे सोसर थामी दे हैन, देखे तापनि धेनला अथवा स्वरूप चाहिँ हामी एउटै हुन्। गुरु पद्मसम्भव भने पनि, फगवा चेरेसिक भने पनि, होपामे भने पनि हामी तिनजना चाहिँ एउटै हुन् रे। बुझ्नुभयो नि? स्वरूप एउटै हुन्, बाहिरी रूप मात्र तीन प्रकारको हुन् रे। कुसुम बुझ्नुभयो नि? कुसुम भनेको के हो? छेगु, लोङ्गु, टुल्कु, धर्मकाय, सम्भोगकाय, निर्माणकाय है। त्यो तीन कायमा देखे तापनि हामी भित्री रूपमा एउटै हुन् रे। बुझ्नुभयो नि? त जस्तै कि कुनै बेलामा आइस देख्ने, कुनै बेलामा पानी देख्ने है। आइस र पानी फरक फरक हो कि होइन? देख्ने बेलामा के हो? आइस जस्तो देख्यो, अनि त्यो पग्लिने बेलामा पानी जस्तो देख्यो, तर त्यो के हो? उसको स्वरूप एउटै त हो नि, हो कि होइन? हो कि होइन?
हो।
पग्लिने र नपग्लिने मात्र हो, तर के त्यो भित्र त एउटै त। त्यो एउटा कडा भएको बेलामा चाहिँ के हो? आइस, त्यो पग्लिने बेलामा के हो?
पानी।
पानी। त्यसरी नै यहाँ उहाँहरू पनि अब प्राणीहरूको कर्म अनुसार धर्मकाय अमिताभ बुद्ध, सम्भोगकाय अवलोकितेश्वर, अथवा करुणामय अनि निर्माणकाय पद्मसम्भव। प्राणीहरूको कर्म अनुसार आफू आफू देखे तापनि भित्री अथवा स्वरूप चाहिँ एउटै हुन् रे। धेनला एर्मे सोसर थामी दे भनेको सोसर भनेको आफू आफू छुट्टा छुट्टै होइनन् रे। बुझ्नुभयो नि, यो कुरा बुझ्नुहोस् है। छेइनेसु कुन्दो जाङ्बो ताङ तुपो क्वेदो दोर्जे छ्याङ छेम्बो। छेइनेसु भनेको धर्म धातुको अवस्थामा, छेइङ भनेको धर्म धातुको अवस्थामा, अनि कुन्दो जाङ्बो ताङ, कुन्दो जाङ्बो भनेको समन्तभद्र, समन्तभद्र अघि भने नि, समन्तभद्र भनेको चाहिँ के आदिनाथ बुद्ध देमे गोम्बो छेको कुन्दो जाङ्बो आदिनाथ बुद्ध धर्मकाय समन्तभद्र है। अब तपाईँहरू मण्डो बस्नु हुनेहरूले थाहा छँदैछ नि। तुन्गे नामकर कुन्दो जाङ्बोला साङ्गे झाङसेम पाक्तो मेपे कोर कुङसाङ ग्यावा सेचे थामचेला दाने चेचिक ग्यासुम छि भनेर हामी छ्याक गर्छौँ नि है। छेइनेसु भनेको धर्मधातुको अवस्थामा कुन्दो जाम्बो र तुप्पो क्वेदो ध्वजे छ, तुप्पो क्वेदो भनेको होमिन तुप्पो क्वे भनेको अकनिष्ठ भुवन गण्ड व्यूह, यो तुप्पो क्वे भनेको एउटा सिंहामको नाम, जस्तै कि देवाचिङ्गी सिंहाम भने जस्तै देवाचिङ्गी सिंहाममा को बस्नुहुन्छ रे? को बस्नुहुन्छ? ओबामे। त्यसरी नै अनि तुप्पो क्वेमा चाहिँ को बस्नुहुन्छ? ऊ यहाँ दोर्जे छ्याङ छेम्पो रे वज्रधर को वज्रधर है, वज्रधर बस्नुहुन्छन् रे। दोर्जे छ्याङ छेम्पो धर्मधातुको ठाउँमा चाहिँ समन्तभद्र अनि गन्धव्यूह अथवा अकनिष्ठ गन्धव्यूह सिंहाममा चाहिँ दोर्जे छ्याङ छेम्पो दोर्जे देन्दो थुपा छेम्पो नि। दोर्जे देन्दु भनेको हिजो अस्ति पनि भने दोर्जे then भनेको के हो? बोध गया अथवा वज्र आसनमा चाहिँ को थुपा छेम्पो भनेको महामुनि, महामुनिको शाक्यमुनि बुद्ध, शाक्यमुनि बुद्ध बस्नुहुन्छन् रे। निमे पेमा ङारो लुङ्गी ड्रुप उहाँहरू छ नि कुन्दो साम्बो पनि म गुरु रिम्पोछे नै हुन्, अनि वज्रधर पनि म नै हुन्, अनि थुपा छेम्बो भनेको के शाक्यमुनि बुद्ध पनि म नै हुन् रे। यहाँ निमे उहाँहरूसँग अद्वय छैनन्। गुरु रिम्पोछे पनि शाक्यमुनि बुद्ध पनि गुरु रिम्पोछे मै हुँ, अनि वज्रधर पनि मै हुन्, दुईजना छैन। निमे भनेको द्वय छैन, अद्वय भनेको मै हुँ, अनि कुन्दो साम्बो पनि मै हुँ। बुझ्नुभयो नि? त्यही भएको कारणले गर्दा गुरु पद्मसम्भव एकजना मात्र ध्यान गर्नुभयो पनि, साधना गर्नुभयो भने पनि के हो, सबै बुद्ध र बोधिसत्वहरू, त्रिकालको बुद्ध र बोधिसत्वहरू, करोडौँ करोडौँ बुद्ध र बोधिसत्वहरू को सबैजनाको अनि के अरे साधना गरेको बराबर हुन्छन् र। त्यही भएर चाहिँ अरू गुरु रिम्पोछे एउटा गुरु रिम्पोछेमा चाहिँ कुनै पनि नपुगेको भन्ने चाहिँ छैन। सबै बुद्धहरू, सबै बोधिसत्वहरू, जति पनि देवी देवताहरू छ, शान्त क्रोध देवी देवता जति छ सबै गुरु रिम्पोछेमा अनि समेटिएको हुन्छन्। गुरु रिम्पोछे एकजनाको मात्र हामीले साधना गऱ्यौँ भने काफी पुग्छ अरे। बुझ्नुभयो? त्यहाँ निमे पेमा ङारु, निमे के उहाँहरूसँग अध्याय पेमा ङा भनेको ममा भनेको लुन्गिस रूप भनेको सहज रूपमा सिद्ध भएको छ अथवा ममै लीन भएको छन्। यो माथि समन्तभद्र उहाँहरू। धेसिङाला सोलवा गुन्दु थप, त्यसै गरी धेसिन भनेको त्यसै गरी, ङाला भनेको म गुरु रिम्पोछे मलाई, सोलवा भनेको प्रार्थना, गुन्दु भनेको सधैँ, थप भनेको प्रार्थना गर्नु रे। बुझ्नुभयो नि? गुरु रिम्पोछे मलाई सधैँ प्रार्थना गर्नुहोस् तपाईँहरूले। अब यहाँ चाहिँ खास मेन कसलाई भनेको, मेन राजा, राजा लगायत उहाँहरूको प्रजा, उहाँहरूको जनताहरूलाई भन्नुभयो। अब त्यो सँगसँगै हामीलाई पनि भन्नुभयो यहाँ, बुझ्नुभयो नि? तेसिङला सोलवा जुन्दु थो ग्याल्बे दुङ्रा ग्यादान चुक्सुम ने। ग्याल्बे दुङ्रा भनेको राजाको वंश, 113औँ राजाको वंशको वंशदेखि भनेको चुक्सुम ने सेछेन ज्याल्पे भेला मागठाङने। अब सेछेन भनेको चाहिँ कुन चाहिँ देशको होला, अब म कुन चाहिँ देशको होला, जस त्यो देशबाट चाहिँ त्यो देशको राजाहरूले चाहिँ के हो अनि तिब्बतमा आर्मीहरू पठाएर भनेको, सेनाहरू पठाएर भनेको।
बुझ्नुभयो नि? गुरु पद्मसम्भवले भविष्यवाणी गर्नुभएको है तिब्बतको बारेमा। ग्याल्बोय दुङ्रा कहिले भन्दाखेरि जब 113औँ राजाको पालामा भनेको, 113औँ राजाको पालामा ग्याल्बोय दुङ्रा ग्यादङ चुक्सुमने सेचेङ ग्याल्बो, सेचेङ कुन चाहिँ त्यो एउटा देशको राजाले अनि सेनाहरू पठाएर माग ढाङ्ने भोइबाङ थाम्चे फुङै सिरु ड्रो। भोइबाङ भनेको तिब्बत र तिब्बतका जनताहरू सबै थाम्चे भनेको सबै, फुङै सिरु भनेको तहस नहस हुने, नष्ट हुने अनि आधार हुन जान्छन् रे। भाग्नु पऱ्यो कि परेन है तिब्बत देशै छोडेर? सिरु ड्रो भनेको त्यही हो। ङाइ लाखान नामज्ञान झिकबार चे मेरो लागि बनाएर राखेको अनि लाखाङ भनेको खास देवालय अथवा मन्दिर अथवा गोम्पा, हामी लामाले चाहिँ गोम्पा भन्ने गर्छौँ है। मन्दिर, गोम्पा, लाखाङ, देवालय एउटै हो। मेरो लागि बनाइराखेको मन्दिरहरू पनि सबै के हो, भत्काउनेछन्, जलाउनेछन्, नष्ट पार्नेछन्, विनाश पार्नेछन् रे त्यो भविष्यमा चाहिँ। बुझ्नुभयो नि? ङाइ लाखाङ नामज्ञान झिकपर छे। भविष्यको कुरा गुरु पद्मसम्भवले भविष्यको के भविष्यवाणी गर्नुभएको रहेछ नि त है। त्यति ङाटुल शाक्य सेसो टाक, त्यति बेला चाहिँ म मेरो अवतार अनि शाक्य भनेर चाहिँ आउनुहुनेछन् रे। बुझ्नु भएन? त्यति भनेको त्यस बेलामा, ङाटुल भनेको मेरो अवतार शाक्य भनेर प्रख्यात के हुनेछन् रे। त्वेके छोङ्ने यापमिङ जाम्पाल दाङ। त्वेके छोङ्ने भनेको त्वे भनेको उच्च ठाउँ, उच्च ठाउँ भनेको तिब्बतमा पनि त्वे के त्वे मे पार्सुम भन्ने छ क्या। जस्तै हामी नेपालमा हिमाल, पहाड, तराई भने जस्तै तिब्बतमा पनि उच्च, मध्यम अनि तल्लो छन् है। यहाँ त्वेके छोङ्ने भनेको माथिल्लो भाग भनेको है। माथिल्लो भागमा चाहिँ यापमिङ अनि ज्याम्पाल भन्ने छन् है। उहाँ हो। युमिङ ड्रोल्मा सेछे सेसो ठुङ, बुवा चाहिँ ज्याम्पाल अनि आमा चाहिँ ड्रोल्माको दुईजना दम्पतिको पुत्रको रूपमा जन्म लिनेछन् भनेर सेसु ठुङ भनेको पुत्रको दुईजना है, याप ज्याम्पाल युम ड्रोल्मा भनेर दुईजनाको पुत्रको रूपमा जन्म लिनेछ। उहाँ चाहिँ को हुनुहुन्छ त भन्दाखेरि ड्रोगोम फाक्पा कुङ्गा ग्याल्सेन भनेको यो चाहिँ शाक्यको हो के, यो चाहिँ शाक्य। ड्रोगोम फाक्पा कुङ्गा ग्याल्सेन से अनि ङाइ लाखाङ नामला सिक्सो चे। अनि त्यति बेला चाहिँ ड्रोगोम फाक्पा कुङ्गा ग्याल्सेन उहाँ आउनु भएर चाहिँ मेरो लाखाङहरू म बनाइराखेको, पहिले नष्ट पारेको, भत्काएकोहरू, नाश गरेकोहरू सबै लाखाङहरू, गोम्पाहरू सबै चाहिँ पछि उसले फेरि पुनर्स्थापना गर्नेछन् भनेर अनि गुरु पद्मसम्भवले भविष्यवाणी गर्नुभएको सोचे। सँग तेम्बा दर्शिङ गेपर ग्युर। अनि त्यति बेला चाहिँ के हो, गुह्य मन्त्र अथवा वज्रयानको धर्म चाहिँ प्रचार प्रसार हुनेछन्, फैलिनेछन् भनेर अनि यो गर्नुभएको है। भोइबाङ सेमचेन देशिङ कि बरजुङ। अनि त्यति बेला चाहिँ अनि भोए भनेको तिब्बत र तिब्बतको जनताहरू सबै प्राणीहरू अनि खुसी, शान्त, आनन्दसँग अनि बस्नेछन् भनेर भविष्यवाणी गर्नुभएको है यो। अनि तेने भोइके ग्याल्पो हाप्थोप चे। यहाँसम्म राख्नु भइसक्यो, यो भनिसकेँ तिमीलाई। सोनाम दि थम्चे जिक्पा ཉི ཐོབ ནས ཉེས པའི དགྲ རྣམས ཕམ བྱེད ཅིང། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་རྣམས་སྒྲོལ་བར་ཤོག། རིན་ཆེན་གྱི་ཚོགས་འདི་ཡིས་འགྲོ་བ་ཀུན། རྟག་ཏུ་དམ་པའི་ཆོས་དང་མི་འབྲལ་ཞིང་། རང་གཞན་དོན་གཉིས་རྫོགས་པ་མཐར་ཕྱིན། ཆོས་རྔ་སྒྲོགས་པས་འཇིག་རྟེན་མཛེས་པར་ཤོག། སངས་རྒྱས་བསྟན་པ་དར་ཞིང་རྒྱས་པར་ཤོག། ཐམས་ཅད་བདེ་ཞིང་སྐྱིད་པར་ཤོག། ཉིན་དང་མཚན་དུ་ཆོས་ལ་སྤྱོད་པར་ཤོག། རང་གཞན་དོན་གཉིས།